नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यसको फेदमा यो अलिकति चाहिँ टाइट नभएर हो कि हल्लेको कारण एकचोटि चेक गर्नु पर्यो हजुरले। कतिको बलियो छ यो एकचोटि चेक गर्नु पर्यो।
होइन होइन, यहाँ मलाई त डर लाग्छ यार। है त्यो नगर्नु न।
कतिको होइन, कतिको बलियो छ एकचोटि चेक गर्नु न।
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, पुरै अब यहाँ के छ यहाँ हेर्नुहोस् है, पुरा सिमेन्ट छ यी। ल हेर्नुहोस् त, यस्तो छ यी। ल हेर्नुहोस् यहाँ केही जो छैन त पुरा।
केही छैन, अब सिमेन्ट छ,
यहाँ यो त ट्रान्समिटर राख्नलाई चाहिँ गाडेको चिज हो नि त यो त, होइन?
तार हो कि काटिसकेको हो नि त।
ट्रान्समिटर राख्नलाई
यो त के
होइन, हामीले यसलाई छुने जो तपाईँ नचलाउनुहोस् के, टाँसेको टाँसेको हुनुहुन्छ कि फेरि
टाँसिनु होला फेरि
बरु हो।
यहाँ
देउता त त्यहाँ।
यसरी यता यता फर्केर गर्नु।
तल केही हुन्छ नि सङ्केतहरू,
सङ्केत त छैन।
त्यो एकचोटि हातले यसो हल्लाउनु त कतिको बलियो छ?
ए तपाईँले हल्लाउनु, तपाईँले हल्लाउनु।
हल्का हल्का है, हल्का हल्का।
ल खै हल्लियो त, टाइट
टाइट छ, एकदम टाइट छ।
तल त टाइट छ कि, तल त यता अब यस्तो छ त,
छ। ल ल ल,
कहाँ हल्लिने त्यसैन।
हल्लिएको छैन के?
त्यो टाइट छ त आफै तल।
यहाँ के भने हाम्रो कुरा के, यहाँ हल्लियो भनेर यो खम्बा हल्लियो भनेर मान्छेहरू धेरै आइरहेछन् अहिले, होइन त? झन्भन्दा झन् झन्भन्दा झन् आइरहेछन्। सुरुमा तिरुदाइले भन्नुभयो होइन, त्यसपछि यहाँ खास हल्लिएको कति कति कहिलेदेखि हल्लिएको तपाईँलाई खास थाहा?
केही थाहा नभए त भन्न नसकेको नि तपाईँहरूलाई। वैशाखबाट हो कति गते हो भने थाहा भएन के।
ए गते थाहा भएन, तर महिना वैशाखबाट हो। त्यो तपाईँले कसरी देख्नुभयो सुरुमा?
कसरी देख्ने अब त्यहीँ यहीँ बस्दा त्यस्तै हल्लिरहेको थियो।
त्यो बिहान साँझमा 5 बजीदेखि 6 बजीसम्म हल्लिन्छ भन्ने कुरो बिहानमा दिउँसोमा हल्लिएको ख्याल गर्नुभयो?
बिहान र साँझ के अरे बिहान र दिउँसो त हल्लिन्छ हल्लिन्न के।
ए ठ्याक्कै 5 बजे हो, 5 बजीदेखि 6 बजीसम्म हल्लिन्छ।
5 बजेदेखि 6 बजीसम्म।
सुरुमा त्यो हल्लेको देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो? किन हल्ले जस्तो लाग्यो?
अब किन लाग्यो भने मैले त उहाँ त्यही यत्रो पाइप गाडेको थिएँ, त्यहाँ माटो निकालेको थिएँ नि, हो त्यहाँ त्यो निकालेको भएर होला भनेको थिएँ। नानीले हो के मम्मी मम्मी पोल हल्लिएछन्, कहाँको हल्लिएछ अनि यताको भन्दो रहेछ, मैले उहाँको भनिरहेको। नानीले होइन कि यहाँको भनेको, म त होला त त्यही झिक्दाखेरि हल्लिएको होला भनेको थिएँ कि होइन त।
अहिले जस्तो यहाँ आएर पोल छुँदाखेरि हजुरहरूलाई पिर पर्दो रहेछ होइन, हो कि नै? किन पिर पर्छ भन्ने कुरो अब जस्तो देवी देवता अथवा केही हो कि भन्ने के भन्दै हुनुहुन्थ्यो नि अघि?
होइन त्यो मेसोले आएर बुङ बुङ हान्दाखेरि त्यहाँ डोक भए पनि के अरे ठुला देउता भए पनि अथवा हामीलाई दखल देलान् अथवा हेर्न आउनेलाई ढुङ्गाले हान्नेलाई दिन्न नि त।
दोख हो। हो, तपाईँहरू यहाँ बस्ने हिँड्ने त हिँड्छ होइन? त्यही भएर त्यो नचलाउन भनेर हामीले पनि अघि भन्यौँ होइन, चलाउने होइन, किनभने यो किन हल्लिया छ भन्ने कुरो त अब हामीले खोज भइरहेछ होइन। त्यो हजुर
अनि सर सुन्नु न, तपाईँ त पढे लेखेको मान्छे, शिक्षक पनि, तपाईँलाई के जस्तो लाग्छ यो हल्लेको?
होइन,
दैवी शक्ति हो कि अरू हो कि?
म त अचम्मै लाग्यो कि, किनभने मेरो छोरो 3 दिनदेखि अनुसन्धान गर्ने भन्दै अझ खिचेर पनि गइरहेछ। अनि त्यो के हो त्यहाँ म बल्ल आएको होइन, केटाहरू आउनु लागेको, यिनीहरू 4-5 दिनदेखि चाहिँ यहाँ आइरहेछन्, 3 दिनदेखि लगातार खिचिरहेछ। अब त्यही भएर यहाँ बिचमा कसैले चलाउँदा पनि नचलाउने, ठिक आउँदाखेरि ठिक 5 बजे चाहिँ यो हल्लिँदो रहेछ। अब अहिले पनि हल्लिरहेछ। अब यो 6 बजीतिर भनेपछि अब हल्लिने बन्द हुने भनेर भनेको छ, अहिले हजुरले हेर्नु होला। त यो के हो अब भन्दाखेरि मैले यसै भन्न सकिनँ है, यो अब अचम्म लाग्यो। अब यस्तो उहाँहरूले भन्नुहुन्छ अब दोखहरू हो कि अथवा चाहिँ देवी देवताको ऊ हो कि भन्ने, अब यो कुरामा फुल्ली विश्वास पनि लाग्दैन, तर त्यो हल्लिएको देख्दा के हो भन्ने कुरो अचम्म लाग्छ मलाई फेरि।
होइन साहुले यहाँ यत्रो मिसिन जोड्दा देउताहरूलाई केही देऊला भनेको थिएँ कि के
पहिला यहाँ के थियो सर?
के रे सर,
यहाँ क्रसर थियो, क्रसर मसिन राखेको थियो त्यहाँ, क्रसर मसिन राखेको थियो त्यहाँ चाहिँ पहिला त्यो ट्रान्समिटर राखेको थियो होइन, ट्रान्समिटर राखेको थियो।
भनेको थिएँ, साहुले केहीलाई भनेको थिएँ कि नचढाएर लग्यो कि त्यसो भएर हो त।
अनि त्यो निकालेपछि अनि बल्ल हल्लिन थालेको।
तपाईँ आज फर्स्टचोटि आउनुभएको हेर्न?
म आज फर्स्ट।
हिजो अस्ति भन्दाखेरि तपाईँलाई पत्यार लागेको थियो कि नै?
मलाई विश्वास त लागेको थिएन क्या, अनि यो भाइहरूसित नि आएको थियो, अनि म पनि विश्वास लागेको थिएन। टक्क अनि 5 बजी चाहिँ हल्लिएको, अनि मलाई बल्ल विश्वास लाग्यो, सर पनि हुनुहुन्थ्यो होइन, त्यही भएर कि।
तपाईँ ठ्याक्क 5 बजीभन्दा अगाडि आउनुभएको थियो?
कति हामी 4 बजेर 55 मिनटमा आएको थियौँ क्या म।
त्यति बेला हल्ले थिएन?
हल्ले थिएन।
ठ्याक्क घडी हेरेर बसिराख्नु भयो?
घडी नै हेरेको क्या, ट्याक्कै 4 बजेर 59 मिनटमा हल्लेको क्या। अनि मलाई विश्वास लाग्दैन, अनि म चाहिँ अब पछि गएर मान्छे अब भएन, विश्वास लाग्यो पछि मलाई बल्ल।
कति दिन भयो यो हल्लिन थालेको?
भयो एक महिनाभन्दा धेरै भयो होला, 1.5 महिनै भयो होला। उहाँहरूलाई सोध्नु थाहा हुन्छ।
यहाँ घरबेटी हुनुहुन्छ, यहाँ उहाँलाई थाहा होला क्लियर।
सर सोध्नु त्यसो।
भाउजू कति भयो हल्लिन थालेको?
यता आउनु न।
हल्लिन त यो सामान लाँदैन बेचेर हल्लिएर तिनीहरू जाने, भूकम्प भने डराएको दौडेको उनीहरू के सामान लान्दिनैबाट हो कि हुन्छ बेचेर दौडेको।
कसले सामान लाँदाखेरि?
यो के जोखिने थियो नि तिनीहरू के ट्रान्समिटर जो खोले नि त्यो लोड गर्दाखेरि बेसरी हल्लिएर भूकम्प आयो भने तिनीहरू पनि डराएको अरे कि सुरुमा त के त्यहाँ थियो होला।
ट्रान्समिटरवाला होला।
वाइयात भन्नुभयो जुन यहाँ मालिकहरू हुनुहुन्छ नि, छवि दाइलाई कि छवि पाठकलाई फोन गरेर दाइ हजुर त्यहाँ सामानहरू लगेदेखि यहाँ मेसन यहाँबाट हजुरहरूले बेचेर लगेदेखि त्यो दिनदेखि पोल हल्लिया छ गरेर एउटा सिङ्गल पोल भन्दाखेरि वाइयात हो नभनेर भन्नुभयो उहाँले है।
हल्लिन हल्लियो, के कारणले हल्लियो भन्ने थाहा भएन।
थाहा भएन।
त्यहाँ बोको लिएर चट्ट काटेपछि बल्ल
चट्ट काटे चप्पल मासु च्याप्प खाएको।
वैशाख 12 को याद दिलाए जस्तो छ यो।
भित्र आवाज पनि आउँदो रहेछ है।
आवाज छ, आवाज छ, भित्र आवाज छ।
के को आवाज आउँछ?
आनन्दले सुन्नु त आवाज छ, ट्याङ ट्याङ यो पानीको जस्तो होइन, थोपा जुयो।
के छ आवाज आहा?
पानीको आवाज छ कि होइन?
हो र। ए कहाँ ठोकिया छ र खोइ?
पानी थोपा थोपा चुइयो क्या।
त्यो हो त्यस्तै जस्तो, अनि कि ठोकेको कि त्यस्तै।
हे तेरो कस्तो हल्लिएको बाबा, हेरौँ त, हेरौँ त।
छर्ल्याङ छर्ल्याङ गर्यो।
कुनै चिजलाई हल्लायो भने पनि।
त्यो हल्लेछ भने सुरुमा कसरी थाहा पायौ?
हल्ला चलिरहेको थियो, त्यही थाहा पाएर आएको सुरुमा।
अनि 3 दिनदेखि तिमीले खिचेछौ गरे, अनुसन्धान गरेछौ गरे, तिमीलाई कस्तो लाग्छ?
अब केही होला अब, तर आफै त त्यो के भन्छ त्यो मान्छेले के या हावाले केही भएको होइन त, त्यहाँ केही छ
के छ जस्तो लाग्छ त?
अब केही साइन्टिफिक रिजन केही होला अब।
केही न केही त रिजन त हुनसक्छ नि होइन?
कतिले त भगवान सम्बन्धी
वैज्ञानिक तथ्य हो कि अब देवी देवता चाहिँ हो कि केही हो कि अब
त्यस्तो त अलि लाग्दैन, तर साइन्टिफिक रिजन केही छ।
ऊ त्यो फेरि त्यो माथि गएर चेक पनि गरिदियो, अनि त्यो माथिको भाग चाहिँ त्यत्तिकै राखेर त्यो माथिको हल्लेको भन्दा पनि होइन, त्यो सबै बलियो छ नि छन त।
बलियो छ नि तल त्यत्रो अब त्यो पुरै त्यो सिमेन्ट ढलाइ पुरै गरेको त होइन, त्यो त एकदम बलियो छ नि।
तलैदेखि त्यत्रो तलबाट त त्यो हल्लाउनु परे पनि हल्लिन्न त्यो।
तल त हल्लिँदै हल्लिने, तल त एकदम बलियो छ।
पोल हल्ला त जमिन अलि हल्लिँदो रहेछ, जमिन हल्लिँदो रहेछ।
जमिन पनि हल्लिने, तर
हजुर हल्लिनु थियो नि, त्यो त यसरी भयो, यसरी छोथेँ, छुँदाखेरि यता हात पनि हल्लिन्छ, खुट्टा पनि यसो उचालेको थियो कि अलिअलि।
अब त्यो हल्लामा त हल्लिन्छ,
बसिहाल्छ नि। तर हिजो यत्तिकै
5 बजीदेखि 6 बजीसम्म यस्तै हल्लिने हो सधैँ।
45 मिनटसम्म त नहल्लिनु पर्ने नि त्यसरी।
त्यही त,
घरि बस्ने घरि फेरि आफै हल्लिने त भयो।
खै त अब खै त हल्लाएको बाद त रोकिन पर्ने हो नि।
यहाँ त अघि एकैछिन रहेको छ पल्लो।